यस्तो हजुरले भने जस्तै एन्टिबायोटिक रेसिस्टेन्सको कुरा हामीले एकदमै ठुलो ठुलो गरेर अहिले उठाइरहेछौँ होइन। रेसिस्टेन्स भयो, यसमा अलिकता लगाम गर्नुपर्छ, हामीले एन्टिबायोटिक हेरेर अथवा चिकित्सकको सल्लाह अनुसार मात्र खानुपर्छ, पुरा डोज खानुपर्छ भनिरहेछौँ होइन। यसमा मुख्य समस्या भनेको के भन्छ, दुर्गम जस्तो ठाउँमा हामीले एकदम एन्टिबायोटिकको प्रयोग चाहिँ हो हाम्रो स्किलले पनि भर पर्छ, तर हामीले कस्तो भने चाहिँ दिदिउँ न, यसले यो चलाएपछि भइहाल्ला नि ठिक भनेर चलाउने अवस्था छ। भनेको हामीसँग एउटा राम्रो कल्चर गर्ने भइदिएको भए जिल्लामै, ल है यसलाई यो एन्टिबायोटिक रेसिस्टेन्ट छ अथवा यो एन्टिबायोटिक चलाएपछि यसले यो काम गर्दो रहेछ भन्ने थाहा भइदिएको भए हामीले त्यही एन्टिबायोटिक चलाउँथ्यौँ, बिरामीको पैसा पनि कम खर्च हुन्थ्यो र बिरामीले अनावश्यक रूपमा एन्टिबायोटिक पनि खानुपर्ने अवस्था आउँदैन थियो। अहिले पनि सामान्य निमोनिया भयो र अस्पतालमा भर्ना भयो भने हामीले 3-4वटा एन्टिबायोटिक चलाउनु पर्ने अवस्था छ होइन। भनेको त्यो पक्कै पनि त्यहाँ कुनै न कुनै एउटा एन्टिबायोटिक रेसिस्टेन्ट छ, एक दुईवटा एन्टिबायोटिक, त्यसले गर्दाखेरि अझ बढी हामीले चाहिँ रेसिस्टेन्टको दर चाहिँ बढाउँदै गइरहेछौँ कि दुर्गममा।
त्यो भनेको हाम्रोसँग चाहिँ क्वालिटीयुक्त ल्याबको अभाव हो,
ल्याबको अभाव हो होइन। कम्तीमा जिल्ला अस्पतालमा मात्रै भए पनि एउटा कल्चर गर्ने सुविधा भइदिएको भए होइन, हामीले यो एन्टिबायोटिक चलाउनको लागि चाहिँ हामीले कल्चर गर्थ्यौँ, कल्चर गरेर दिन पाएको भए अझ सुविधा हुन्थ्यो होइन। अब त्यो माथि कस्तो हुन्छ, जिल्ला अस्पतालबाट मैले एउटा एन्टिबायोटिक चलाउँछु, बिरामीले घरमा लिएर जान्छ, उसले 2 दिनमा पनि त्यसले अलिकता कम भइदिएन भने उसले फेरि बजारबाट एउटा अर्को एन्टिबायोटिक थपेर खान सुरु गरिसकेको हुन्छ। भनेको हाम्रै कारणले गर्दाखेरि चाहिँ एन्टिबायोटिक रेसिस्टेन्सको दर बढाउँदै गइरहेछौँ होइन। अब पालिकाहरूमा स्थानीय तहमा त झन् के हुन्छ, एन्टिबायोटिक मात्रै दिने हुन्छ, अरू औषधि भन्दा पनि खोकी लाग्यो एन्टिबायोटिक, ज्वरो आयो एन्टिबायोटिक, रुगाखोकी लागेको छ भने एन्टिबायोटिक, किनकि बिरामीलाई के चाहियो हुन्छ उनीहरूलाई, मलाई छिटो निको भइदियोस् होइन। केले हुन्छ, च्याट्टै सन्चो हुने औषधि हुन्छ, अनि बिरामीको सोचाइमा च्याट्टै सन्चो हुने औषधि त्यही एन्टिबायोटिक हो, अनि त्यही एन्टिबायोटिक पेलेर हामीले झन् धेरै चाहिँ एन्टिबायोटिक रेसिस्टेन्सका कुराहरू भनौँ न, एन्टिबायोटिक रेसिस्टेन्सलाई बढाउँदै गइरहेछौँ। अब यसको मुख्य कुरा चाहिँ सहर केन्द्रित मात्रै छ, सहर केन्द्रितमा कार्यक्रम हुन्छन् सहर, तर ग्राउन्ड रियालिटी नबुझेर हामीले बनाउने नीति नियमले गर्दाखेरि पनि हामीले चाहिँ प्रभावकारी ढङ्गले चाहिँ यसमा चाहिँ काम गर्न चाहिँ सकेका छैनौँ।
यसमा त स्वास्थ्य कर्मीलाई नै बुझाउनु पर्ने अवस्था देखियो दुर्गममा त अझ
हो, दुर्गममा अझ स्वास्थ्य कर्मीहरूलाई नै होइन, जिल्ला अस्पतालको मात्र कुरा होइन, यो स्थानीय तहका स्वास्थ्य संस्थाहरूका पनि हामीले कर्मचारीहरू अथवा स्वास्थ्य कर्मीहरूलाई चाहिँ एन्टिबायोटिक रेसिस्टेन्स कसरी हुन्छ होइन, यसलाई रोकथाम गर्नका लागि के गर्ने भन्ने कुरामा चाहिँ अझ हजुरलाई भन्दा त जिल्लामा चाहिँ हजुरको के भन्छ, गाई गोरुलाई दिने एन्टिबायोटिक्स पनि होइन, अथवा कुखुराहरूलाई पनि एन्टिबायोटिक्स यसरी चलाउने हुन्छ कि त्यो ठ्याक्कै सन्चो भइदियोस् है, कुखुरा बिरामी भने बन्द भइदियोस् भनेर अनावश्यक रूपमा एन्टिबायोटिक चलाउने हुन्छ कि होइन, पशु पन्छीहरूलाई पनि। भनेको हामीले स्वास्थ्यकर्मीलाई सहर केन्द्रित भन्दा पनि ग्राउन्ड रियालिटी बुझेर हाम्रो नीति नियम बनाएर हाम्रो ओरिएन्टेसन होस् अथवा हाम्रो ट्रेनिङ होस् अथवा हामीले उनीहरूलाई दिनुपर्ने अवेरनेस चाहिँ ग्राउन्ड रियालिटी बुझेर हामीले तयार गर्ने हो भने चाहिँ स्थानीय तह अथवा दुर्गमतिर चाहिँ जानुपर्छ जस्तो लाग्छ। त्यो गऱ्यौँ भने रोक्न सकिन्छ, नत्र भने यसले अझै आउने दिनमा चाहिँ बढी समस्या ल्याउँदै आउँछ जस्तो लाग्छ।